नमस्कार दाजु, म सर्वजित बुढा, अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 5 बाँसकोट घर भई हालको बसाई रोजगारीको सिलसिलामा इन्डियाको हैदराबादबाट मैले एउटा मिठो गजल पठाउने कोसिस गरेछु। हजुरको गजल मुक्तक भावनाको बसाइलाई म सधैँ हेरिरहन्छु र एकदमै मन पनि पर्छ, त्यसैले मैले गजल पठाएको छु। समय मिलेछ भने वाचन गरिदिनु होला भन्नुभएको छ। म उहाँको गजललाई यसरी वाचन गर्छु। उहाँको गजल यस्तो रहेको छ। सपनामै समेटिए भावना फेरि मेरा, फर्केर नआउँछन् ती सपना फेरि मेरा। सपनामै समेटिए भावना फेरि मेरा, फर्केर नआउँछन् ती सपना फेरि मेरा। मायामा हरायो बोलचालमा होइन, मायामा हरायो बोलचालमा होइन, निशब्द बग्थ्यो सम्बन्धहरू गहिरो फेरि मेरा। फर्केर नआउँछन् ती सपना फेरि मेरा। तिमी हाँस्थ्यौ म रोइरहन्थे, तिमी हाँस्थ्यौ म रोइरहन्थे, यो दिलको आवाज सुन्ने को छ र फेरि मेरा। यो दिलको आवाज सुन्ने को छ र फेरि मेरा। सपनामै समेटिए भावना मेरा, फर्केर नआउँछन् ती सपना फेरि मेरा। दोष पनि बाँकी प्रेम पनि बाँकी, दोष पनि बाँकी प्रेम पनि बाँकी, भेट्दा ताजिन्छन् घाउहरू अल्झिन्छन् फेरि मेरा। दोष पनि बाँकी प्रेम पनि बाँकी, भेट्दा ताजिन्छन् घाउहरू अल्झिन्छन् फेरि मेरा। स्मृतिहरू झै काँडा जस्तै चुभ्छन् भित्रै, स्मृतिहरू काँडा जस्तै चुभ्छन् भित्रै, मनमा बस्छ साँझ परेपछि जाडो, मनमा बस्छ जाडो साँझ परेपछि फेरि मेरा। सपनामा समेटिए भावना मेरा, फर्केर नआउँछन् ती सपना फेरि मेरा। स्मृतिहरू काँडा झैँ चुभ्छन् भित्रै, मनमा बस्छ जाडो साँझ परेपछि फेरि मेरा। एकदमै मिठो गजल लेखेर पठाउनु भएको थियो सर्वजित बुढा अछामको मित्रले।